नमस्कार साथीहरू, अहिले धेरै जसो बाख्रा पालन गर्ने, गाई पालन गर्ने अथवा भैँसी पालन गर्ने किसानहरूको खोर र गोठमा चाहिँ पशुहरूलाई देखिएको एउटा मुख्य समस्या भनेको हाइपोथर्मियाको समस्या हो। भनेको मतलब उसको जुन नर्मल तापक्रम छ शरीरको, त्योभन्दा उसको तापक्रम चाहिँ घटेर जानु। जस्तै उदाहरणको लागि गाईको अथवा भैँसीको 101 देखि लिएर 102 डिग्री फेरेनहाइट नर्मल तापक्रम हो, त्यो भनेको चाहिँ 101बाट मुनि हुनु, 100 हुनु, 99 हुनु, 98, 97, 96 डिग्री फेरेनहाइटको आसपासमा पुग्नु, यो अवस्थालाई चाहिँ हामीले हाइपोथर्मिया भन्छौँ। विशेष गरेर यो जाडोको समयमा, अरू समयमा पनि देखिन्छ, तर त्यो कन्डिसनमा चाहिँ यदि पशुलाई हामीले राख्ने ठाउँहरू अथवा चाहिँ तपाईँको जुन गोठ छ त्यो खोर छ त्यो चाहिँ न्यानो भएको अवस्था छैन, उसको शरीरले जति मात्रामा ऊर्जाहरू उत्पन्न गर्छ त्योभन्दा बेसी मात्रामा उसले खर्च गरिरहेको अवस्थामा चाहिँ पशुहरू हाइपोथर्मियामा जान्छ। हेर्नुहोस्, धेरैजसो पशुहरू अचानक हामीले विचारै नगरिकन पनि हाइपोथर्मियाको एउटा किसिमको क्रिटिकल सिचुएसन भनौँ न, अन्तिमको अवस्थामा पुगिसकेको हुन्छ। हेर्नुहोस्, कतिपय सुरुवाती अवस्थामा तपाईँले विचार गर्नुपर्ने कुरो भने यदि तपाईँको पशुले घाँस दाना पानीहरू खाँदैन भने थर्मिटर त तपाईँहरूले राख्नै पर्यो, अथवा चाहिँ जोसुकै भए पनि साथीहरू, प्राविधिक साथीहरू, पशु चिकित्सकहरूले पनि थर्मिटरको माध्यमबाट उसको तापक्रम हामीले जानकारी लिन सकिन्छ। त्यो मलद्वारमा हालेर हेर्ने हो। जस्तै गाई भैँसीको 101, 102 डिग्री फेरेनहाइट छ भने बाख्राको चाहिँ 101देखि लिएर 103 डिग्री फेरेनहाइट हुन्छ। त्योभन्दा मुनि छ भने त्यसलाई हाइपोथर्मियाको कन्डिसन हामीले भन्न सक्ने अवस्था आउँछ यो कन्डिसनमा। र सँगसँगै हामीले चाहिँ अर्को भनेको उसको खुट्टाहरू, उसको कान, उसको चाहिँ पुच्छर तपाईँहरूले यसो छाम्नुभयो भने पछाडि त्यो चिसो भएको हुन्छ, एकदमै चिसो फिल हुन्छ हामीलाई, जसले के जनाउँछ भन्दाखेरि पनि यसको टेम्परेचर लो भएको अवस्था पनि छ। र सँगसँगै यो कन्डिसनमा चाहिँ जुन रगतको सञ्चालन हुन्छ शरीरभरि, जुन चाहिँ मुटुले सञ्चालन गरिरहेको अवस्था हुन्छ, त्यस्तो अवस्थामा चाहिँ के भइदिन्छ भन्दाखेरि जुन नसाहरू हुन्छन् त्यो खुम्चेका हुन्छन्, जसले गर्दा पर्याप्त मात्रामा चाहिँ रगतको सञ्चालन हरेक अङ्गमा पुगेको हुँदैन। र यही अवस्थामा के भइदिन्छ, मुटुको जुन चाल छ त्यो पनि घटेर गइदिन्छ, जसले गर्दा चाहिँ श्वास प्रश्वासनमा पनि समस्या भएको हामीले देख्न सक्छौँ स्पष्ट तरिकाले। त्यो चाहिँ एकदम क्रोनिक कन्डिसनमा हुन्छ, जीर्ण अवस्थामा पुगिसके पछाडि हुन्छ। र अन्तिममा पशु के हुन्छ, बस्छ, उठ्न सक्दैन र पशुको तुरन्त उपचार पाएन भनेपछि सकमा गएर मृत्यु हुन्छ। हेर्नुहोस्, यस्तो अवस्था चाहिँ नआउन दिनको लागि खोर र गोठको चाहिँ तापक्रम मेन्टेन गर्नुपर्छ। चाहे त्यो हिटर लगाउनुहोस्, अहिले धेरै जसो फार्मरमा हिटर पनि लगाउने चलन आइसकेको छ, अथवा इन्फ्रारेड बल्बहरू लगाउनुहोस् तपाईँले, र खोरको गोठको चाहिँ तापक्रम मेन्टेन गर्नुहोस्, थर्मिटर राख्नुहोस्, जसले कमसे कम पनि के देखाओस् भन्दाखेरि यो खोर यो गोठको तापक्रम कति छ भनेर कमसेकम 32 देखि 35 डिग्री सेन्टिग्रेडको तपाईँले खोरको तापक्रम बनाउनै पर्ने अवस्था आएको छ साथीहरू। र सँगसँगै यदि कन्डिसन तपाईँको पशु घाँस नखाने छ, काँपिरहेको अवस्था छ, सुरुवाती अवस्था भन्न खोजेको मैले, सुरुवाती अवस्थामा उसले घाँस दाना पानीहरू खाँदैन, काँप्छ, थरथर थरथर काँप्न थाल्छ र अघि मैले भनिहालेँ कानहरू, खुट्टाहरू, उसको पुच्छरहरू चिसो भएको अवस्था हुन्छ। क्रमशः त्यो बढ्दै गएर चाहिँ ऊ उभिन सक्दैन, बस्छ र अन्तिममा गएर मृत्यु हुन्छ। हेर्नुहोस्, यस्तो अवस्था यदि देखिएको छ भने तुरन्त पशु चिकित्सक प्राविधिक साथीहरूले के गर्ने भन्दाखेरि चाहिँ हामीले सकेसम्म डिएनएस डेक्स्ट्रोज नर्मल सलाइन चलाउनु पर्ने अवस्था आउँछ। हेर्नुहोस्, यो अवस्थामा कमसे कम पनि हामीले चाहिँ मिनिमम पनि 10 ml पर केजी बडी वेटका दरले इन्ट्राभिनस दिनुपर्छ। यो दिँदाखेरि पनि एउटा कुरो के विचार गर्नु पर्यो भन्दाखेरि यो डेक्स्ट्रोज नर्मल सलाइनलाई हामीले 38 देखि 40 डिग्री सेन्टिग्रेडको पानीमा, मनतातो पानीमा केही बेर राख्नुपर्छ, 2 देखि 3 मिनट अथवा चाहिँ 4 मिनटसम्म पनि राख्न सक्नुहुन्छ। राखेर अनि मात्रै हामीले पशुलाई के गर्नुपर्छ, इन्ट्राभिनस यो सलाइन चलाउनु पर्ने अवस्था आउँछ। र इलेक्ट्रोलाइट्सहरू पनि दिन सकिन्छ साथीहरू, यो सँगसँगै हामीले चाहिँ इलेक्ट्रोलाइट्सहरू पनि दिन सकिन्छ, मुखका माध्यमबाट पनि दिन सकिन्छ। हेर्नुहोस्, प्रशस्त मात्रामा दिनुपर्ने हुन्छ। र अर्को इन्जेक्सनका रूपमा हामीले प्रयोग गर्न मिल्ने भनेको चाहिँ भिटामिन B1, B6, B12 अनिवार्य रूपमा चलाउनु पर्ने हुन्छ। नर्मल्ली गाई भैँसीको लागि चाहिँ हामीले 10 देखि 15 ml IM चलाउँदाखेरि प्रभावकारी हुन्छ। र बाख्राको केसमा हेर्ने हो भने चाहिँ 1 ml हामीले कमसेकम 10 देखि 15 केजी बडी वेटका दरले चाहिँ चलाउन सकिन्छ। र तेस्रो महत्त्वपूर्ण कुरो भनेको चाहिँ हामीले यदि मेटाबोलिक एसिडोसिस भएको छ या छैन भन्ने कुरो पनि आकलन गर्नुपर्ने अवस्था हुन्छ। यस्तो कन्डिसनमा चाहिँ हामी क्याल्सियम बोरो ग्लुकोनेट पनि चलाउन सक्छौँ, त्यो पनि इन्ट्राभिनस चलाउन सकिन्छ साथीहरू। नर्मल्ली 250 देखि 300 ml अथवा 400 ml सम्म पनि हामी जान सक्छौँ गाईको भैँसीको केसमा। बाख्राको केसमा पनि 1 ml 1 KG body वेटका दरले आकलन गरेर दिन सकिन्छ। अथवा यो दिन सकिएन भनेपछि क्याल्सी 12को इन्जेक्सन चाहिँ अनिवार्य रूपमा चाहिँ हामीले इन्ट्रामस्कुलर लगाउनै पर्ने अवस्था आउँछ साथीहरू।
यो अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। यति काम अनिवार्य गर्ने र सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको यो औषधि दिने, स्लाइन दिने कुरो छँदै नै छ, तर उसको शरीरबाट चाहिँ हिट लस नहुन दिनको लागि, ऊर्जा खर्च नहुन दिनको लागि त्यो पशुलाई छोपिदिन पर्यो। केले छोप्नुहुन्छ? ब्ल्याङ्केटहरूले, बोराहरूले छोपिदिन पर्यो। र सँगसँगै हामीले चाहिँ यो पशुहरूको तापक्रम मेन्टेन गर्नको लागि सानो पशुहरू छ भने पछाडि त कतिपय अवस्थामा हामीले 38 देखि 40 डिग्री सेन्टिग्रेडको चाहिँ मनतातो पानी बनाएर पशुलाई ऱ्याप गरेर, प्लास्टिकले फेरि भिज्न भएन, ऱ्याप गरेर पशुलाई हामीले पानीमा चोपेर पनि उसको तापक्रम मेन्टेन गर्न सक्छौँ। हेर्नुहोस्, तर ठुलो गाई भैँसी छ भने यस्तो कन्डिसनमा के गर्नुहोस् भन्दाखेरि चाहिँ हट ब्याग जुन मान्छेलाई प्रयोग गरिन्छ त्यसले हामीले 7-5वटा अङ्गमा, टाउकोमा, खुट्टामा अथवा तपाईँको यता पेटतिर साइडतिर झुनाइदिँदा पनि भयो, अथवा बोतलमा पनि मनतातो पानीहरू राखेर एयरटाइट गरेर हामीले बोतल पनि चारैतिर पाँचै ठाउँतिर 8-10 ठाउँतिर चाहिँ पशुको जिउमा झुन्डाइदिन पनि सकिन्छ साथीहरू। यसरी हामीले हाइपो यो जुन थर्मियाको समस्याहरू देखिएको छ भने उपचार गर्न पनि सकिन्छ, हामीले बचाउन पनि सकिन्छ। हस्, धन्यवाद।